नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम लिएर एमालेकै नेताले यो के गरे, पुरै एमालेमा ठुलो लफडा भयो। बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 7 जना प्रहरीको फन्दामा। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको निधन। बहुविवाह मुद्दाका फरार प्रतिवादी 12 वर्षपछि पक्राउ। काली गण्डकीमा पौडी खेल्ने क्रममा डुबेर 2 जनाको मृत्यु। तनहुँबाट हराएका 21 जना मध्ये 17 जना फेला। घटना यस्तो रहेको छ। जीवी राई पक्राउबारे गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा भर्खरै यस्तो गर्नुभयो। पुरै राजनीतिमा हङ्गामा र भयावह बन्यो। त्रिकोणात्मक प्रेम भगाएर विवाह गरेकी प्रेमिकालाई फकाएर लाने परिवारसँग बदला लिन प्रेमिकाकै हत्या घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बहुविवाह मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पनौती नगरपालिका वडा नम्बर 5 बस्ने तथा भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 5 घर भएका 42 वर्षीय द्वारिका पोखरेल रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले शुक्रबार भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 9 साँगाबाट पक्राउ गरेको हो। जिल्ला अदालत भक्तपुरको 2071 वैशाख 7 गतेको फैसलाले उक्त बहुविवाह मुद्दामा पोखरेललाई 1 वर्ष 6 महिना कैद सजाय र 60,000 रुपियाँ जरिमाना ठहर गरेको थियो। अदालतको फैसलापछि फरार रहँदै आएका उनलाई पक्राउ गरी फैसला कार्यान्वयनका लागि जिल्ला अदालत भक्तपुरमा पेश गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँकेको कोहलपुर नगरपालिका 1 15 चौधरिया गाउँ बस्ने 30 वर्षीय शिवा थारू रहेका छन्। उनलाई शुक्रबार साँझ प्रहरीले नियन्त्रणमा लिएको थियो भने आज पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको छ। शिवाले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरी परेपछि इलाका प्रहरी कार्यालय कोहलपुरबाट प्रहरी टोली खटिएको थियो। प्रहरीले उजुरीकै आधारमा उनलाई गाउँबाटै पक्राउ गरेको जनाएको छ। पक्राउ परेका थारूमाथि इलाका प्रहरी कार्यालय कोहलपुरले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, भयावह बन्यो त्रिकोणात्मक प्रेम भगाएर विवाह गरेकी प्रेमिकालाई फकाएर लाने परिवारसँग बदला लिने प्रेमिकाकै हत्या घटना यस्तो रहेको छ। जेठ 28 गते बाँकेको चिसापानी सामुदायिक वनभित्र एउटा युवतीको शव रुखको फेदमा भेटियो। सलले पछाडिबाट हात बाँधिएको थियो। यही एउटा दृश्यले युवतीको सामान्य मृत्यु होइन, हत्या, त्यो पनि योजनाबद्ध अपराधको सङ्केत पाउन प्रहरीलाई धेरै समय लागेन। तर प्रहरी अनुसन्धान अघि बढ्दै जाँदा यो घटनाले प्रेम र धोकाको भयावह रूप उजागर गरेको छ। प्रेम र धोका पछिको बदला र पूर्व नियोजित षड्यन्त्रको यो घटनाको केन्द्रमा थिए 26 वर्षीय अजय माउत। बाँकेको बैजनाथ गाउँपालिका 5 हिरमनियामा अजय एकै ठाउँमा एकै समयमा गाउँकै दुई युवतीसँग प्रेम सम्बन्धमा थिए। सम्बन्धको त्यही त्रिकोणीय सञ्जाल अन्तत 2082 असोज 15 गतेबाट अपराध यात्रातर्फ मोडियो। अजयले 17 वर्षीय किशोरीलाई भगाएर लगे। केही समयपछि परिवारले ती किशोरी फेला पारेर घर फर्काइयो, तर त्यसपछि यो घटनाले कानुनी मोड लियो। 2082 मङ्सिर 28 गते इलाका प्रहरी कार्यालय कोहलपुरबाट अजय विरुद्ध अपहरण तथा शरीर बन्धक र जबरजस्तीकरणी उद्योगको किटानी जाहेरी दर्ता भयो। त्यसपछि प्रहरीको नजरमा उनी फरार भए। प्रहरीका अनुसार यही मुद्दाले अजयभित्र बदला र प्रतिशोधको बिउ रोप्यो। किशोरी आफ्नै इच्छाले गएको भए पनि आफूलाई झुट्टा आरोप लगाएर फसाइएको निष्कर्षमा पुगेका उनले कानुनी प्रतिरक्षा होइन, अपराध मार्फत बदला लिने बाटो रोजे। त्यसैबीच उनकी अर्की प्रेमिका 20 वर्षीय अवसना बानुले अजयले अर्की किशोरीसँग भागेको थाहा पाएपछि सम्बन्ध तोडिन् र पछि कैलालीमा विवाह गरिन्। यता अजय भने वास्तवमा फरार थिएनन्, उनी कोहलपुरमै लुकेर बसेका थिए। बाँके प्रहरीका एसपी अङ्गुर जीसीका अनुसार उनी कहिले नाइट बस चलाउने, कहिले पहिचान लुकाएर बस्ने गरेर प्रहरीको नजर छलिरहेका थिए। यहीबीच उनले सामाजिक सञ्जाल मार्फत अवसानासँग पुनः सम्पर्क बढाए। प्रेम, भरोसा र पुराना सम्झनाको बहाना ओकाहाना बनाएर फकाउने प्रयास गरे। प्रहरी अनुसन्धानले देखाएको छ, यो सम्पर्क भावनात्मक पुनर्मिलन थिएन, योजनाबद्ध षड्यन्त्रको पहिलो चरण थियो। अजयले आफू विरुद्ध मुद्दा हाल्न भूमिका खेलेको ठानेका व्यक्तिहरू किशोरीका दाजु र उनका एक साथीलाई हत्या अभियोगमा फसाउने योजना तयार गरिसकेका थिए। उनीहरूको फेसबुक प्रोफाइलबाट तस्बिर निकालेर छपाई समेत गरिएको थियो। जेठ 23 गते अवसना कैलालीबाट बाँके पुगिन्। परिवारलाई माइती जान्छु भनेर हिँडेकी उनी माइतीघर पुगिन्। अजयको कोठामा बसिन्। त्यसको 2 दिनपछि जेठ 25 गते उनी सम्पर्कविहीन भइन्। त्यस सम्पर्कविहीन हुन पूर्व नै उनले परिवारलाई फोन गरेर आफू अपहरणमा परेको बताएकी थिइन् र अजयले पहिले तयार राखेका फोटा समेत पठाएकी थिइन्, जसमा निर्दोष रहेका व्यक्तिलाई अपराधीको रूपमा प्रस्तुत गरिएको थियो। यस आधारमा प्रहरीले तत्काल 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। त्यस्तै दर्शकबिन, काली गण्डकी नदीमा पौडी खेल्ने क्रममा डुबेर 2 जनाको मृत्यु भएको छ। बिहिबार साँझ नुहाउने क्रममा बगनास काली गाउँपालिका 6 मङ्गलास्थित काली गण्डकी नदीमा डुबेर शिखर डाँडाका 14 वर्षीय शिशिर गाहा र 24 वर्षीय पूजन गाहाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभयो। उनका अनुसार पौडी खेल्ने क्रममा दुवैजना डुबेर बेपत्ता भएका थिए। प्रहरी सशस्त्र प्रहरीका साथै स्थानीयको सहयोगमा खोजी गर्ने क्रममा काली गण्डकीकै तल्लो भागमा आज शव फेला परेको छ। शिशिरको सोही स्थानमा र पूजनको टिपुवा घाटमा शव फेला परेको प्रहरी नायब उपरीक्षक भट्टराईले जानकारी दिएका छन्। नदीमा पानी धमिलो भएका कारण खोजीमा समस्या भएको थियो। उक्त खोलामा आन्तरिक तथा बाह्र पर्यटकहरू बढी जाने र उनीहरूले नै अकालमा ज्यान गुमाउनु पर्ने अवस्था रहेकाले सो स्थानका सुरक्षाका उपायहरू अपनाउन जिल्ला प्रहरी कार्यालयले स्थानीय सरकारलाई आग्रह गरेको छ। त्यस्तै दर्शकबिन, तनहुँ जिल्लामा जेठ महिनामा हराएका 21 जना मध्ये 17 जना फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले सार्वजनिक गरेको मासिक विवरण अनुसार हराइएका मध्ये अधिकांशलाई प्रहरीले खोजतलास तथा अनुसन्धानका क्रममा फेला पारिएको हो। प्रहरीका अनुसार जेठ महिनामा हराएका व्यक्तिमध्ये 10 महिला, 3 पुरुष र 1 बालक, 4 बालिका र 3 जना ज्येष्ठ नागरिक रहेका थिए। तीमध्ये 7 महिला, 2 पुरुष, 1 बालक, 4 बालिका र 3 जना ज्येष्ठ नागरिक फेला परेका छन्। बाँकी व्यक्तिको खोजी जारी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेले हराएका व्यक्तिको खोजी तथा उद्धारलाई प्रहरीले उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। उनले परिवारबाट प्राप्त उजुरी र सूचनाको आधारमा विभिन्न जिल्लाहरूसँग समन्वय गरी खोज तलास कार्यलाई तीव्रता बनाइएको जानकारी दिए। हराएका व्यक्तिहरूलाई सकुशल फेला पार्न प्रहरी निरन्तर सक्रिय छ। प्रहरी नायब उपरीक्षक घिमिरेले भने, खोज तलास कार्यलाई प्रभावकारी बनाउन विभिन्न प्रहरी इकाइ तथा सम्बन्धित निकायसँग समन्वय गरी काम गरिरहेका छौँ। यसै गरी जेठमा जिल्लाभर 51वटा मुद्दा दर्ता भएका छन्। दर्ता भएका मुद्दामध्ये जघन्य तथा गम्भीर प्रकृतिका 10, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 3, आर्थिक अपराधसँग सम्बन्धित 6 तथा अन्य 32वटा मुद्दा रहेका छन्। प्रहरीका अनुसार उक्त अवधिमा विभिन्न मुद्दामा 37 जना प्रतिवादी पक्राउ परेका छन्। अपराध नियन्त्रण तथा अनुसन्धान कार्यलाई प्रभावकारी बनाउँदै कानुनको कार्यान्वयनमा जोड दिएको प्रहरी नायब उपरीक्षक घिमिरेले बताएका छन्। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीमा आकर्षण तलबको पल्लोमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 16 बस्ने अर्घाखाँचीका 28 वर्षीय सन्तोष अधिकारी, काठमाडौँ महानगरपालिका 3 बस्ने दाङका 29 वर्षीय हेमन्त केसी, काठमाडौँ बुढानीकण्ठ नगरपालिका 11 बस्ने सुनसरीका 42 वर्षीय सुखदेव राई र सोही नगरपालिका 3 बस्ने सुनसरीकै 34 वर्षीय सन्तोष पोदार रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।